हेलो एस्पाइरेन्ट, के छ हाल खबर? I hope everything is fine है। ठिक छ, हामी आज चाहिँ यहाँ बायोलोजीको अलि चारवटा वर्डको बारेमा हामी क्लियर कट भन्न गइरहेछौँ है। यी चारवटामा मोस्ट अफ the स्टुडेन्टहरू धेरै कन्फ्युज हुन्छन्, त्यही भएर यी चारवटा वर्डहरू क्लियरली माइन्डमा राख्न पर्यो है। अब क्लियरली माइन्डमा किन राख्न पर्यो? किनभने पास्ट इयर क्वेसन हेर्ने हो भने यहाँबाट मोस्ट अफ the question सोधिसकेछ है, अनि अपकमिङ इक्जाममा पनि सोध्न सक्छ। त्यही भएर यी वर्डहरू के गर्नु पर्यो, एकदम क्लियरली थाहा हुनु पर्यो है, कसको मिनिङ के हो भनेर है। ल हामी स्टार्ट गर्छौँ। सबभन्दा पहिला हेर त, लाइसिस भनेको हामीलाई थाहा हुनपर्छ। लाइसिस भनेको के हो, जेनेसिस भनेको के हो? लाइसिस भनेको ब्रेकडाउन है, कुनै कुरा टुक्रिनु भनेको हामी के भन्छौँ त्यसलाई लाइसिस भन्छौँ। अनि जेनेसिस भनेको कुनै कुराको फर्मेसन हुनु है, कुनै कुरा बन्नु भनेको त्यसलाई के भन्छौँ, जेनेसिस भन्छौँ। यहाँ हेर्नु, सबभन्दा पहिलो वर्ड भनेको ग्लाइकोलाइसिस भनेछ। लाइसिस भनेको केहीबाट केही टुक्रियो होला है, केही टुक्रिएर केही बन्यो होला है, ठिक छ। त्यसलाई हामी के भन्छौँ, ग्लाइकोलाइसिस भन्छौँ। यहाँ के टुक्रिएर के बनेको छ हेर्नु त, ग्लुकोज ब्रेकडाउन भएर केमा बनेको छ हेर त। ग्लुकोज ब्रेकडाउन भएपछि के बनेछ, के भन्छ, पाइरुविक एसिड बनेछ भने त्यसले हामी के भन्छौँ, ग्लाइकोलाइसिस भनेछौँ है। ग्लुकोज ब्रेकडाउन भएर के बन्न जान्छ, पाइरुविक एसिड बन्न जान्छ भने त्यसलाई हामी के भन्छौँ, ग्लाइकोलाइसिस भन्छौँ। सेकेन्ड पोइन्ट हेर्नु त, सेकेन्ड वर्ड हेर्नु त, ग्लाइकोजेनेसिस। हेर त यहाँ जेनेसिस आछ लास्टमा। अब जेनेसिस भनेको हामीले के सोच्न पर्छ, केही कुरा बनिरहेछ है, केही कुराको फर्मेसन भइरहेछ भनेर बुझ्ने। यहाँ हेर्नु त, ग्लाइकोजेनेसिस भनेको ग्लुकोजबाट ग्लाइकोजिन बन्नु है, ग्लुकोजबाट के बन्नु, ग्लाइकोजिन बन्नु है। यहाँ हेर, हाम्रो बडीमा कहिलेकाहीँ धेरै ग्लुकोज भइहाल्छ भने, अब धेरै ग्लुकोज, धेरै मात्रामा ग्लुकोज भयो भने, जति मात्रा ग्लुकोजको धेरै हुन्छ भने त्यसलाई हाम्रो बडीले केमा कन्भर्ट गरिहाल्छ, ग्लाइकोजिनमा कन्भर्ट गरिहाल्छ है। अनि यो ग्लाइकोजिन भनेको हाम्रो बडीमा एज कन्डिसनल जुन अवस्थामा हाम्रो बडीमा एनर्जीको कमी हुन्छ त्यो बेला ग्लाइकोजिन ब्रेकडाउन भएर केमा परिवर्तित हुन्छ, ग्लुकोजमा परिवर्तित हुन्छ है, ठिक छ। ग्लुकोज भनेको अ टाइप्स अफ एनर्जी भन्न सक्छौँ है, ठिक छ। यसरी ग्लाइकोजेनेसिस भनेको ग्लुकोजबाट के बन्नु, ग्लाइकोजिन बन्नु। अनि हेर त, ग्लुकोनियोजेनेसिस भनेको के हो? ग्लुकोनियोजेनेसिस भनेको नन कार्बोहाइड्रेट है, कुनै पनि हाम्रो बडीमा भएको नन कार्बोहाइड्रेटबाट के बन्नु, ग्लुकोज बन्नु है। ग्लुकोज बन्नु भनेको त्यो हो के भयो, के भयो, ग्लुकोनियोजेनेसिस भयो है। अब यो कहिलेकाहीँ हुन्छ, हामीले एक्सट्रेनियस एक्सर्साइज गरेको बेलामा, हाम्रो बडी थकेको बेलामा है, रिटार्डेड भएको बेलामा नन कार्बोहाइड्रेट सोर्स हामीले हेर त यहाँबाट के बन्न जान्छ, हाम्रो बडीमा ग्लुकोज बन्न जान्छ यसरी है। लास्ट वर्ड भनेपछि के छ, ग्लाइकोजेनोलाइसिस छ है। अब ग्लाइकोजेनोलाइसिस भनेको यहाँ हेर्नु त, अब हाम्रो बडीले कहिलेकाहीँ स्टारभेसन कन्डिसनमा हाम्रो बडी भित्र रहेको जुन ग्लाइकोजिन हुन्छ नि, हाम्रो बडीभित्र रहेको जुन ग्लाइकोजिन हुन्छ, ग्लाइकोजिन जुन हाम्रो बडीभित्र स्टोर हुन्छ त्यो केमा ब्रेकडाउन हुन्छ, ग्लुकोजमा ब्रेकडाउन हुन्छ भने हामी त्यसलाई के भन्छौँ, ग्लाइकोजेनोलाइसिस भन्छौँ है। के भन्छौँ, ग्लाइकोजेनोलाइसिस भन्छौँ है, ठिक छ। यति चारवटा है, यतिको बारेमा जसरी भए पनि कन्सेप्ट क्लियर गर्नु है, ठिक छ। यहाँबाट डाइरेक्ट क्वेसन आइरहेको छ है, ठिक छ। ल यतिको लागि चाहिँ है यति मात्र हो आजको लागि है। सर्ट ट्रिक, यस्तै सर्ट ट्रिकको लागि हामीले सब्सक्राइब गर्नु है, लाइक सेयर कमेन्ट सबै है, ठिक छ। यस्तै ट्रिक हामी ल्याउँदै गर्छौँ है। धन्यवाद।